गुल्मी जिल्लाको सत्यवती गाउँपालिका वडा नम्बर 8 मा रहेको होमस्टे केवल बस्ने ठाउँ मात्र होइन, स्थानीय जीवनशैली बुझ्ने एउटा खुल्ला विद्यालय जस्तै बनेको छ। पछिल्ला वर्षहरूमा सत्यवतीको भार्से गाउँ घुम्न आउने आन्तरिक पर्यटकको संख्या बढ्दै गएपछि उहाँहरूलाई स्थानीय स्वाद, संस्कृति र परम्परासँग जोड्ने उद्देश्यले समुदायको पहलमा होमस्टे सञ्चालनमा ल्याइएको हो।
सामूहिक रूपमै मिलेरै गरिन्छ। अब पाहुनाहरू आउँदाखेरि अब यहाँ यस्तो पुगेन भनेर भन्नुभयो भने हामीलाई सुधार गर्नलाई धेरै सजिलो हुन्छ। त्यही अनुसारले सुधार गर्दै जाने हो।
यहाँ आइपुग्ने पाहुनालाई सहरको होटल जस्तो चमक धमक होइन, माटोको सुगन्ध मिसिएको खाना पाइन्छ। कोदाको ढिँडो, मकैको आटो, फापर, सिस्नु, लोकल कुखुराको मासु, यी सबै परिकार गाउँकै खेतबारी र गोठबाट सिधै भान्सामा पुग्छन्। पाहुनाको रोजाइ अनुसार परिकार तयार गरिन्छ, जसले गाउँको आत्मीयतालाई झनै महसुस गराउँछ।
यहाँ वास्तवमा आफ्नै मौलिक परम्परा छ। यहाँको आफ्नै वेशभूषादेखि लिएर यहाँको खाना सबै कुरो आफ्नो छ र यसले आर्थिक पनि चलायमान भएको देख्दा असाध्यै खुसी लाग्यो।
रानीवन सामुदायिक होमस्टे सञ्चालनसँगै भार्से गाउँमा आशा पलाउन थालेको छ। स्थानीय युवाले गाउँमै अवसर देख्न थालेका छन्। महिलाहरू परिकार तयारी र आतिथ्य व्यवस्थापनमा सक्रिय छन्। यसले रोजगारी सिर्जनासँगै गाउँको अर्थतन्त्र चलायमान बनाउने विश्वास गरिएको छ।
होमस्टेसित जोडिएकालाई उत्पादनसित जोड्नको लागि होमस्टेमै हामीले लगभग 32वटा परिकार बनाउने खालको तालिम दिएर उहाँहरूलाई अलिकता स्किल बनाउनमा त्यो प्रवृत्ति हामीले प्रवर्धन गरेका छौँ।
प्रकृतिको काखमा बसेर गाउँको स्वाद चाख्न, संस्कृति बुझ्न र केही समय शान्त भएर बिताउन चाहने पर्यटकका लागि भार्सेको रानीवन सामुदायिक होमस्टे अब नयाँ गन्तव्य बन्दै गएको छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।